वर्षौंदेखि सूर्यले नजलाएको कागजलाई एउटा हाते लेन्सले 2 मिनट नै सखा पारिदिनु। हिजोको म्याचमा जुन रियल म्याड्रिडले एउटा 38-39वटा म्याचमा अनबिटन रहेर कन्टिन्यू जित्दै आइरहेको थियो, त्यो कुरालाई चाहिँ एउटा लिलले ब्रेक गरिदियो। तपाईँले कहिले सोच्नु भएको छ जुन यो रियल म्याड्रिडको एउटा रेस छ त्यसलाई रोक्नको लागि लिल नै काफी हुन्छ भनेर? अभियसली मैले त सोचेको। त्यस्तै हाम्रो एउटा खुसीको खबर भनेको किलियन एम्बापे is back र यो म्याचमा के के भएको थियो भन्ने बारेमा चाहिँ यो भिडियोमा मजाले बेली विस्तार लाउने। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन नेमार जुनियर चाहिँ बार्सेलोनामा चाहिँ ट्रान्सफर हुँदैछ, जुन कुरा चाहिँ निकै पुरानो भइसकेको छ र अहिलेसम्म पनि हाइलाइटेड छ। तर यो पटक चाहिँ लापोर्ते जुन बार्सेलोनाको प्रेसिडेन्टको पनि एउटा इनेन्सियन मिडियाले चाहिँ त्यसलाई चाहिँ कभरेज बनाएर चाहिँ न्युज फैलाइरहेको छन् कि बार्सेलोनामा चाहिँ नेमार जुनियर आउँदैछ र त्यो बारेमा चाहिँ यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन हिजो च्याम्पियन लिगमा खतरा बिगेस्ट हार, जुन बायर्न म्युनिकको हार, एटलेटिको म्याड्रिडको हार, मोनाकोको बराबरको म्याच र रियल म्याड्रिडको लिलसँगको डिफेक्ट, जुन म्याचको बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। र अहिलेसम्म पनि तपाईँले मेरो भिडियोलाई लाइक सेयर हान्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। जुन तपाईँको एउटा लाइक सेयर एन्ड सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियोहरू धेरै नै बनाउन मन लाग्छ। त्यो कारणले गर्दा तपाईँहरूले लाइक सेयर एन्ड सब्सक्राइब हान्नुहुन्छ, त्यसमा म विश्वस्त छु। त्यस्तै ब्याक टु हामी भिडियोतर्फ लाग्छौँ। जुन रियल म्याड्रिडको कहानी, रियल म्याड्रिड 37-38वटा म्याचमा अनबिटन नै रहेको थियो, पुरै फर्ममा रहेको थियो र अहिलेसम्म हामी रियल म्याड्रिडको फ्यानहरूलाई डिसपोइन्टेड बनाएको थिएन र फाइनल्ली हिजोको म्याचमा फ्रस्ट्रेटिङ डिसपोइन्टेड सँगै नै बनायो, जुन नपत्याउने खोलाले बगाइदियो रियल म्याड्रिडलाई, रियल म्याड्रिडको सपनालाई चकनाचुर बनाइदियो, जुन च्याम्पियन लिगको यात्रामा चाहिँ एउटा ढुङ्गा चबाउन बाध्य बनाइदियो। हामी एउटा माइन्डसेट छ रियल म्याड्रिडप्रति, कमब्याक गर्छ, कमब्याकको किङ हो र Real Madrid cooking the La Liga, Real Madrid cooking the Champion League भन्ने एउटा थेगो थियो। त्यो कुरालाई पनि कतै कतै फितलो बनाइरहेको छ। र एनिवे त्यो भन्दा पनि कहिलेकाहीँ हामी खुसीको पार्टलाई पनि हेर्न चाहनुहुन्छ। Kylian Mbappe is finally back, जुन कुराले गर्दा रियल म्याड्रिडको म्याच एउटा छुट्टै कम्प्याक्ट देखिँदै थियो, जुन एउटा कम्बिनेसन देखिँदै थियो, जुन म्याच हामी प्रिभियस म्याचमा देखिसकेका थियौँ र त्यो बिस्तारै बन्दै थियो। त्यो कुराले गर्दा किलियन एम्बाप्पे आउट हुँदा, जुन प्रेजेन्ट नहुँदा त्यो कुरालाई चाहिँ असर गर्छ कि भन्ने कुरा चाहिँ हाम्रो ठुलो चिन्ताको विषय थियो। त्यो कुरा चाहिँ पुरा भएको छ। त्यो कुराले गर्दा हामी दुःखको कुरा भन्दा पनि एउटा खुसीको कुरालाई चाहिँ हाइलाइटेड गरेर खुसी हुनुपर्ने हुन्छ। त्यस्तै हिजोको रियल म्याड्रिडको कहानी सुरुवात हुन्छ जुन स्टार्टिङ इलेभेनमा चाहिँ हिजोको रोड्रिगोको प्रेजेन्ट नहुँदा पनि केही कमी कमजोरी देखिएको थियो, जहाँ चाहिँ हाम्रो स्टार्टिङ इलेभेनमा एन्ड्रिक राख्नु नै एउटा विषको रूपमा परिणत भयो। जुन एउटा तपाईँ नयाँ स्ट्राटेजी ल्याउनुहुन्छ, त्यो स्ट्राटेजीले काम गर्दैन भने त्यो स्ट्राटेजी तपाईँको लागि विष बन्न सक्छ। हिजो हाम्रो सेन्टर फरवर्डमा ल्याएको थियो भिनिसियस र एन्ड्रिक। एन्ड्रिकको जुन उसले सिङ्गल म्याच खेलिरहेको थियो, जुन कुराले गर्दा पुरै होल टिमलाई इफेक्ट गर्यो। उसले टिम वाइज भन्दा पनि सिङ्गल खेल्छ। हामीले 80 प्लसको मिनटमा पनि पछि चाहिँ सब्सटिट्युट भएर आइसक्दा पनि यो प्रब्लम त अभियसली देखेका हौँ, जहाँ एन्ड्रिकले सिङ्गल टार्गेट हानेर एउटा गोल गरेको थियो र अस्ति त्योभन्दा पछिको म्याचमा फितलो नै रहेको थियो। त्यो कारणले गर्दा एन्ड्रिक त्यो टाइपको प्लेयर हो, त्यो विश्वास गर्न लायकको प्लेयर बनेको छैन। र हिजोको म्याचमा त्यो कुराले गर्दा पनि रियल म्याड्रिडको रिजल्टमा यति डिफ्रेन्स देख्न सकिन्छ। मेन प्रब्लम नै त्यही थियो। त्यस्तै भिनिसियसबाट धेरै नै आशा थियो, एउटा एसिस्ट एउटा गोल आउँछ, जुन कुरा भिनिसियसले पनि कम्प्लिट हान्न सकेनन्। त्यस्तै सेन्टर मिडफिल्डरमा थिए कामाभिङ्गा र चुआमेनी, जुन कामाभिङ्गाको हिजोको दिन त लोद्धर नै लागेको रहेछ, जहाँ कामाभिङ्गालाई चाहिँ हामी रिप्लेसमेन्ट अफ टोनी क्रुज भनिरहेको छौँ, जुन टोनी क्रुजको चाहिँ एउटा गेम प्लेको चाहिँ अभाव चाहिँ अब कामाभिङ्गाबाट परिपूर्ति हुन्छ भन्ने हामी आशा गर्छौँ। त्यो कुरा चाहिँ हिजोको म्याचमा देख्न सकिन्थ्यो। तर अफसोस हिजोको म्याच च्याम्पियन लिगको ऊ इन्जुरी भएर आइसकेको पछिको फर्स्ट म्याच थियो, जुन म्याचमा नै उसले येलो कार्ड कन्सिड गर्छ, उसकै कारणले गर्दा पेनाल्टी कन्सिड हुन्छ, त्यही पेनाल्टी गर्दा पुरै होल टिम हार्छ, जुन कुराले गर्दा उसको लागि ब्याड लक नै रहेको रहेछ, लोद्धर दिन नै रहेको छ भन्दा पनि फरक नपर्ला। त्यस्तै हिजो लेफ्ट मिडफिल्डर र राइट मिडफिल्डरमा रहेका थिए हाम्रो रियल म्याड्रिडका डायमन्ड फेडेरिको भालभर्दे र जुड बेलिङम, जुनले ब्रिलियन्ट नै पर्फर्मेन्स देखाएको थिए र आफ्नोबाट गर्ने, विङबाट हुनुपर्ने, बल निकाल्नु पर्ने, जुन की पासेस निकाल्नु पर्थ्यो बवाल नै निकालेका थिए र दुवै प्लेयरले बवाल खेलेका थिए।
त्यस्तै हाम्रो कार्भालको कुरा गरौँ। कार्भाल त हाम्रो पहिलो सिजनको पनि राजा हो र अस्ति युरोको पनि राजा हो र अहिले ब्यालोन्डरको लागि पनि पुरै दावेदार छ र हिजोको म्याचमा पनि बवाल नै खेलेको थियो। त्यस्तै मेन्डीबाट चाहिँ हिजो केही चाहिँ मैले कमी कमजोरी ल्याक देखिरहेको थिएँ, जुन मेन्डीबाट हिजो सब्सटिच्युट पनि भयो पछि। त्यस्तै एन्ड्री मिलिटाउ पनि खुसी थिएनन् र एन्ड्री मिलिटाउले पनि आफ्नो डिफेन्स लाइन राम्रो गर्यो। रुडिगरको कुरा गर्नुपर्दा त्यो मान्छे त फन्नी मलाई कति लाग्छ, हिजोको म्याचमा पनि देख्न सकिएको थियो, एक दुईवटा मुभमेन्ट देखिएको थियो र हिजोको म्याचमा पछि अट्याकिङमा फर्स्ट लाइनमा रुडिगरलाई देख्न सकिन्थ्यो। तपाईँले हेर्न सक्नुहुन्छ जुन मैले फोटोमा राखिदिएको छु। रुडिगर हिजोको म्याचमा फायर देखेको थियो र हिजोको म्याचमा बवाल पनि खेलेको र लास्टमा एक दुईवटा प्रेस पनि राम्रो दिएको थियो, जुन आर्दा गुलरले दिएको हेडलाई गोल भएन तर राम्रो हानेको थियो र एउटा सेन्टर फरवार्डले गर्ने काम उसले गरिरहेको थियो। र हिजो म्याचमा हामी जुन सब्सटिच्युट भएर आएका प्लेयरको कुरा गर्नुपर्दा Arda Guler is the best substitute है। हिजोको म्याचमा यस्तो इम्प्याक्ट देखाएको थियो नि लास्ट मिनटमा, त्यो त ओ my God, म हिजोको म्याचमा देखि त आर्दा गुलरको अझ बढी एक स्टेप बढी फ्यान भएको छु। आर्दा गुलरले हिजो त्यो टाइपको पर्फर्मेन्स देखाएको थियो। एनिवे, हिजोको म्याच जे जस्तो खेले तापनि हिजोको म्याचमा हार बेहोर्दा हामीलाई डिसपोइन्टेड बनाएको छ, फ्रस्ट्रेसन बनाएको छ। त्यो कुरालाई साइडमा राख्दै रियल म्याड्रिड चाँडै नै कमब्याक हान्छ र चाँडै नै राम्रो गर्छ भन्ने कुरा हामी ढुक्क छौँ। त्यस्तै ब्याक टु हाम्रो अर्को टपिकतिर लाग्छौँ, जुन नेमार बार्सेलोनामा आउने कुरा। नेमार बार्सेलोनामा आउँछ भन्ने कुरा रुमर त कति चलिसक्यो, कति चलिसक्यो है, जुन त्यो मिडियाले पनि त्यो टपिकलाई निकै हाइलाइटेड बनाइरहेका छन्। तर यो पटक चाहिँ जुन नेमार जुनियर चाहिँ बार्सेलोनामा आउने एउटा हाई चान्स किन रहेको छ भने लापोर्तेले चाहिँ एउटा स्ट्राटेजी बन्दैछन्, जहाँ चाहिँ जुन बार्सेलोनाले इकोनोमिक प्रब्लम फेस गरिरहेको छ त्यो कुरालाई गर्नको लागि स्पोन्सरसिप चाहिनको लागि र अन्य पपुलारिटी चाहिनको लागि पनि नेमार जुनियरलाई चाहिँ ल्याउँदाखेरि चाहिँ एउटा त्यो हाइप बार्सेलोनाको छुट्टै बन्ने कारणले गर्दा पनि लापोर्तेले यो बारेमा चाहिँ सोचेको भन्ने चाहिँ इनिसियल मिडिया र इन्टरनल खबरबाट चाहिँ यो कुरा चाहिँ लिक भइरहेको छ र अफसोस यो सत्यमा परिरहँदोस्। र अब चाहिँ नेमार जुनियर चाहिँ बार्सेलोनामा आयो भने के हुन्छ भने बार्सेलोनामा चाहिँ उनी लो कस्टमा आउनुपर्ने हुन्छ, जुन अल हिलालमा चाहिँ उनी हाई ट्रान्सफरमा हाई एमाउन्टमा गइरहेको छ भने त्यो चाहिँ बार्सेलोनाबाट आशा नगर्दा हुन्छ। नेमार जुनियरको एउटा हाइप थियो, जब नेमार जुनियरले एउटा आफ्नो छुट्टै एउटा प्रोफाइल बनाएको थियो, त्यो चाहिँ अब उनको इन्जुरीको कारणले गर्दा केही न केही डिसब्यालेन्स भइसकेको छ र अब पनि बार्सेलोनाले ल्याएर कुनै इन्जुरी भए पनि फरक नपर्ने तरिकाले एउटा कस्ट पेमेन्ट गर्छ बार्सेलोनाले। त्यो कारणले गर्दा एउटा कस्टलाई नहेरेर चाहिँ अब युरोमै आएर चाहिँ आफ्नो हाइप बनाउँछु भनेर सोच्नेको खण्डमा हो भने नेमार जुनियर बार्सेलोनामा आउनु एउटा राम्रो पक्षको रूपमा हेर्न सकिन्छ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन च्याम्पियन लिगमा खतरा खतरा हार क्या, जुन बायर्न म्युनिक च्याम्पियन लिगको फर्स्ट म्याचमा 9 गोल हानेको टिम हो, तपाईँलाई थाहा छ 9 गोल कस्तो टिमसँग हिजोको म्याचमा 1-0 ले डिफेक्ट भएको छ। गेम हो, त्यही भएर थाहा हुँदैन गेमले कतिखेर कस्तो मोड लिन्छ थाहा हुँदैन, त्यही पनि यो it is the Champion League. Champion लिगमा यस्ता ड्रामाहरू यस्ता झट्काहरू हामीले फेस गर्नुपर्ने नै हुन्छ। त्यस्तै हाम्रो एटलेटिको म्याड्रिड 4-0 ले डिफेक्ट भएको छ। एटलेटिको म्याड्रिड लालिगाको उसमा कस्तो फर्ममा छ सबैलाई थाहा छ। त्यस्तै अस्ति रियल म्याड्रिडमा कमब्याक कस्तो हानेको थियो त्यो सबैलाई थाहा छ, तर पनि 4-0 ले हार बेहोरेको छ। त्यो पनि हामी एक्सपेक्ट नै गर्दैन, यो पनि रिजल्ट हाम्रो विपरीत नै गएको हो। त्यस्तै हाम्रो अर्को ड्र जुन मोनाकोले बार्सेलोनालाई योभन्दा प्रिभियस म्याचमा हराएको र अस्ति 9 गोल खाएकोसँग बराबरी म्याच खेल्छ। कस्तो समीकरण बनिरहेको छ क्या म्याचमा। हिजोको म्याचमा यदि हेर्नुहुन्छ भने समीकरण छुट्टै नै छ। हाई हाई जुन जितको रेसमा रहेका टिमहरूलाई एउटा लो जसले स्टार्टिङ चाहिँ एकदमै नराम्रो तरिकाले गरिरहेको त्यस्तो टिमले हराइरहेको छ, उनीहरूको 12 बजाइरहेको छ क्या। त्यो कुराले गर्दा हामीलाई हिजोको म्याचमा मजा पनि दिएको थियो र रमाइलो पनि भएको थियो र यो हार देख्दा चाहिँ मलाई पनि हाँसो लागिरहेको छ। र यहाँनिर हिजोको म्याचको कहानी यति नै थियो। र यस्तै तपाईँलाई फुटबल सम्बन्धी अपडेट सुन्न मन लाग्छ, गेम रिभ्युज गर्न मन लाग्छ र यस्तै गफगाफ सुन्न मन लाग्छ भने तपाईँले मेरो भिडियोलाई लाइक सेयर हान्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै भिडियो ल्याएर फेरि पनि आउने नै छौँ। त्यतिसम्मको लागि बाई बाई, जय फुटबल, जय हाला माड्रिड। सो।